आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो कम्पलसरी सब्जेक्ट एजुकेसनल साइकोलोजी शिक्षा मनोविज्ञान भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई एकाइ 2, जसमा चाहिँ मानव वृद्धि र विकास ह्युमन ग्रोथ एन्ड डेभलपमेन्ट भन्ने युनिट 2 रहेको छ र यो युनिटको चाहिँ आज म तपाईहरुलाई विकासका मुख्य निर्धारकहरू वंशाणु र वातावरण, main determinants of development, heredity and environment भन्ने यो टपिकको चाहिँ आज म तपाईहरुलाई चाहिँ मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। मानव विकासका मुख्य निर्धारकहरू जसमा चाहिँ वंशाणु र वातावरण पर्दछ र यो विकासलाई चाहिँ वंशाणु र वातावरणले चाहिँ कसरी प्रभाव पार्दछ भनेर चाहिँ यसमा भन्ने चाहिँ यसमा यो पोइन्टहरू रहेको छ। यो म तपाईलाई सेयर गर्नेछु। सुरुमा चाहिँ यहाँनिर वंशाणु भनेर रहेको छ, हेरिडिटी। प्रत्येक प्राणीमा आफ्ना पूर्वजहरू वा वंशजहरूबाट प्राप्त हुने गुणलाई वंशाणुक्रम भनिन्छ। आमा बाबुबाट सन्तानलाई प्राप्त हुने गुणलाई वंशाणुक्रम भनिन्छ भनेर चाहिँ रुथ बेनेडिक्टले चाहिँ परिभाषा दिएका छन्। त्यसैगरी आमा बाबुका शारीरिक र मानसिक विशेषताहरू सन्तानमा हस्तान्तरण हुनुलाई वंशाणुक्रम भनिन्छ, जेम्स ड्रेभरको परिभाषा अनुसार। गर्भधारणका अवस्थामा पुरुषको एक्स कोशिकासँग स्त्रीको एक्स कोशिकाको मिलन हुँदा छोरी र पुरुषको वाई कोशिकासँग स्त्रीको एक्स कोशिकाको मिलन हुँदा छोराको जन्म हुन्छ। गर्भधारणबाट पिण्डको विकास हुँदै विभिन्न अङ्ग प्रत्यङ्गहरूको निर्धारण र विकास समेत गुणसूत्रहरूमा आधारमा हुने गर्दछ। गुणसूत्रहरूका भनेर पनि लेख्न सक्नुहुन्छ यहाँनिर, गुणसूत्रहरूका आधारमा हुने गर्दछ। गर्भधारणको समयबाटै वंशाणुगत गुणहरू बोकेका गुणसूत्रहरूले वृद्धि र विकासको निर्धारण गर्दछन्। त्यसैगरी अब यहाँनिर वातावरण रहेको छ, इन्भाइरोमेन्ट। गर्भधारणको समयबाट ढाकिएको त्यस नव आगन्तुक बालकको चारैतिरको अवस्थालाई वातावरण भनिन्छ। एक व्यक्तिले गर्भधारणको अवस्थाबाट मृत्युसम्म प्राप्त गर्ने सम्पूर्ण उत्तेजनाहरूको योगलाई वातावरण भनिन्छ भनेर चाहिँ यो बोरिङ, ल्याङफेल्ड एन्ड वेल्डले चाहिँ परिभाषा दिएका छन्। त्यसैगरी हामीलाई प्रभावित पार्ने बाहिरी शक्तिलाई वातावरण भनिन्छ भनेर चाहिँ इजे रोसले चाहिँ परिभाषा दिएका छन्। आमाको गर्भमा बालक पसेदेखि उसको जन्म भएर मृत्यु नहुन्जेलसम्म त्यस मानिसका जीवनमा आइपर्ने सम्पूर्ण घटना, क्रियाकलाप, अनुभव, सुख दुःखलाई वातावरण भनिन्छ। गर्भवती आमाको गर्भमा रहेको बालकलाई बाह्य वातावरणले आमाको सोचाइ, चिन्तन आदिमा प्रत्यक्ष प्रभाव पार्दछ। बालकको विभिन्न गुणहरू, क्षमताहरू, शक्तिहरू र प्रवृत्तिहरूको विकासका लागि वातावरणको आवश्यकता पर्दछ। यो चाहिँ यति नै रहेको छ। दुईटा वातावरण र यो वंशाणुक्रम, यो दुईटा चाहिँ विकासका मुख्य निर्धारकहरू वंशाणु र वातावरण भनेर चाहिँ यो रहेको थियो। मैले तपाईँलाई चाहिँ यसको छुट्टा छुट्टै यसमा नोट गरेको छु। वंशाणुक्रमले चाहिँ विकासमा कसरी प्रभाव पार्दछ अथवा वंशाणुक्रम भनेको के हो भनेर यसमा थोरै थोरै रहेको छ, मेन मेन पोइन्टहरू रहेका छन्। तपाईँले चाहिँ यसलाई नोट गर्नुहोस् र नोट गरिसकेपछि यसलाई तपाईँले चाहिँ याद गर्नुहोस् र याद गरिसकेपछि अनि यो टपिकलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ।
हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको यस्तै यस्तै टपिकहरूको मेन मेन पोइन्टको भिडियो म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।